स्थानीय तहको निर्वाचन भर्खरै सम्पन्न भइसकेको छ र एक निर्वाचन एक प्रदेशमा यो निर्वाचन गर्न बाँकी रहँदा रहँदै पनि अरू थुप्रै जनप्रतिनिधिज्यूहरूले काम गरिरहनु परेको अवस्थामा यो ऐनको अभावले स्थानीय तहको फङ्सनिङ स्मुथ रूपले हुन नसकिरहेको विद्यमान अवस्थालाई हामी सबैले महसुस गरेका छौँ र छिटोभन्दा छिटो यो विधेयक संशोधनसहित संसदबाट पास हुने कुरामा हामी सबै आशावादी छौँ। र यो विधेयक तयार पार्दा, संसदमा प्रस्तुत हुँदा यो विधेयकमा थुप्रै प्रकारका फ्यालेसीहरू, असङ्गतिहरू र धेरै प्रकारका गल्तीहरू यहाँ देखिएका कारणले गर्दा ठूलो सङ्ख्यामा यसमा संशोधनहरू पेश भएको अवस्था छ।
यसै गरी हँसमुख कर्मचारीहरूको सेवा नै जनतालाई हुन जरुरी छ। यसका लागि ट्रेड युनियनका आवाजहरू पनि सुनौँ र समायोजन गर्ने विषयलाई अर्को कानुनले पनि यसलाई व्यवस्थित गर्नुपर्छ। यो पक्षलाई यो कानुन बनाइरहेको बखत पनि सम्बोधन गर्नुपर्ने आवश्यकता हो भन्ने मैले देखेको छु।